कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। च्यानलमा विभिन्न जानकारीहरू तपाईले हेरिराख्नु भएको छ। आजको जानकारी 2083 सालमा वैशाखदेखि लिएर चैत्रसम्मको जुन टाइम हुन्छ त्यसमा पनि वैशाख, असार, मङ्सिर र माघ अनि फाल्गुनमा विवाह गर्ने साइतहरू रहन्छ। यो पालि जेठ महिनामा लगनहरू रहेका छैनन् अधिक मास भएको कारणले, जसलाई चाहिँ मलमास भनिन्छ। वैशाखदेखि लिएर फाल्गुनसम्मको टाइममा चाहिँ के कति गते चाहिँ लगनहरू छन् त्यसको बारेमा चाहिँ कुरा गरौँ। सर्वप्रथम वैशाख महिनाको कुरा गर्दा 7 गते सोमबारको दिनमा लगन रहेको छ। यो लगन एकदमै उत्तम रहेको छ, किनकि अक्षय तृतीयको दिन र चन्द्रमा उच्च भएका कारणले चाहिँ एकदमै विशेष दिन चाहिँ तपाईको सोमबारको दिनमा 7 गते परेको छ। 8 गते मङ्गलबारको दिनमा लगन रहेको छ। 7 गतेको कुरा गर्दा लग्न 2 मा चाहिँ उत्तम रहेको छ भने दिवा लग्न 4 मा चाहिँ शुभ रहेको छ। 8 गते मङ्गलबारको दिनमा दिवा लग्न 4, रात्रि लग्न 10 मा विशेष रहेको छ यो दिन मङ्गलबारको दिनमा। र मङ्गलबारको दिन पनि विशेष रहन्छ किनकि मङ्गल चौथीको दिन चाहिँ परेको छ। त्यसपछि वैशाखमा 7 र 8 गते पछि सिधै बीचमा नभएर 22 गते चाहिँ लगन रहेको छ। 22 गते मङ्गलबारको दिनमा रातिको 10 लग्नमा चाहिँ साइत रहेको छ विवाहको लागि। वैशाख महिनाको 23 गते बुधबारको दिनमा दिवा लग्न 3 रहेको छ। 4 लग्नमा पनि विवाह चाहिँ शुभ रहेको छ। त्यसैगरी वैशाख महिना 24 गते बिहिबारको दिनमा रात्रि लग्न 9 मा चाहिँ विशेष रहेको छ। 25 गते शुक्रबारको दिनमा दिनको लग्न 2, शुक्रबारको दिनमा 25 गते। 30 गते बुधबारको दिनमा रात्रि लग्न 9 र 10 विशेष शुभ रहेको छ। त्यसैगरी वैशाखमा अन्तिम लगन 31 गते बिहिबारको दिनमा रहेको छ, दिवा लग्न 2 र दिवा लग्न 3। जेठमा लगन छैनन् र असारमा 9 गते मङ्गलबारको दिनमा दिवा लग्न 4, असारमा 13 गते शनिबारको दिनमा दिवा लग्न 4, असारमा 14 गते आइतबारको दिनमा रात्रि लग्न 1, 15 गते असारमा 15 गते सोमबारको दिनमा रात्रि लग्न 1। त्यसैगरी 17 गते असारमा 17 गते बुधबारको दिनमा दिवा लग्न 4 र रात्रि लग्न 1 विशेष रहेको छ। असार महिनामा 18 गते बिहिबारको दिनमा दिवा लग्न 4, असार 23 गते मङ्गलबारको दिनमा दिवा लग्न 4 रहेको छ। मङ्सिर महिनाको साइतको कुरा गर्दा मङ्सिर महिनामा 9 गते बुधबारको दिनमा दिवा लग्न 9, रात्रि लग्न 3 र रात्रि लग्न 4 विशेष रहेको छ। मङ्सिर महिनाको 10 गते बिहिबारको दिनमा दिवा लग्न 9, रात्रि लग्न 4 शुभ रहेको छ। मङ्सिर महिनाको 16 गते बुधबारको दिनमा रात्रि लग्न 3, रात्रि लग्न 4 र रात्रि लग्न 7 विशेष रहेको छ। मङ्सिर महिनाको 17 गते बिहिबारको दिनमा दिवा लग्न 9 विशेष रहेको छ। मङ्सिर महिनामा 19 गते शनिबारको दिनमा रात्रि लग्न 3 विशेष रहेको छ। मङ्सिर महिनामा 24 गते बिहिबारको दिनमा रात्रि लग्न 3 विशेष रहेको छ। मङ्सिर महिनामा 25 गते शुक्रबारको दिनमा रात्रि लग्न 7 रहेको छ। मङ्सिर महिनामा 26 गते शनिबारको दिनमा दिवा लग्न 9 शुभ रहेको छ। त्यसपछि माघको कुरा आउँछ। माघ 4 गते सोमबारको दिनमा रात्रि लग्न 8 विशेष रहेको छ। रात्रि लग्न 9 पनि रहेको छ। माघमा 15 गते शुक्रबारको दिनमा दिवा लग्न 1, रात्रि लग्न 8 रहेको छ। माघमा 12 गते मङ्गलबारको दिनमा रात्रि लग्न 7, रात्रि लग्न 8 रहेको छ। माघमा 19 गते मङ्गलबारको दिनमा दिवा लग्न 1, रात्रि लग्न 7 र रात्रि लग्न 8 विशेष रहेको छ। त्यसैगरी माघमा 20 गते बुधबारको दिनमा दिवा लग्न 1 रहेको छ। माघको 27 गते बुधबारको दिनमा दिवा लग्न 1 शुभ रहेको छ र 27 गते बुधबारको दिनमा रात्रि लग्न 8 पनि शुभ रहन्छ। फाल्गुन महिनामा विवाहको साइतहरूको कुरा गर्दा फाल्गुन महिनामा 3 गते सोमबारको दिनमा दिवा लग्न 1 शुभ रहेको छ, रात्रि लग्न 8 शुभ रहन्छ। त्यसैगरी फाल्गुन महिनामा 4 गते मङ्गलबारको दिनमा दिवा लग्न 1, फाल्गुन महिनामा 11 गते मङ्गलबारको दिनमा रात्रि लग्न 8 रहेको छ।
फाल्गुन महिनामा 12 गते बुधबारको दिनमा दिवालग्न 2 शुभ रहेको छ। फाल्गुन महिनामा 15 गते शनिबारको दिनमा रात्रि लग्न 7 रहेको छ। फाल्गुन महिनामा 16 गते आइतबारको दिनमा दिवालग्न 2 शुभ रहेको छ। फाल्गुन महिनामा 17 गते सोमबारको दिनमा रात्रि लग्न 7 र रात्रि लग्न 8 शुभ रहेको छ। फाल्गुन महिनामा 18 गते मङ्गलबारको दिनमा दिवालग्न 1 शुभ रहेको छ। फाल्गुन महिनामा 20 गते बिहिबारको दिनमा दिवालग्न 1, दिवालग्न 2 र रात्रि लग्न 7 र रात्रि लग्न 8 शुभ रहेको छ। फाल्गुन महिनामा 25 गते मङ्गलबारको दिनमा रात्रि लग्न 8 शुभ रहेको छ। फाल्गुन महिनामा 26 गते बुधबारको दिनमा दिवालग्न 2 शुभ रहन्छ। फाल्गुन महिनामा 30 गते आइतबारको दिनमा रात्रि लग्न 8 शुभ रहेको छ। यो समयमा विवाहको लागि अथवा विवाह दोष मेटाउनका लागि जस्तै पिपलसँग विवाह गर्ने, आँखसँग विवाह गर्ने कुराहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। र विवाहको लागि दुईजनाको जोडाहरूको चाहिँ राम्रो तरिकाले चिना जुराएर त्यसपछि विवाह गर्दा सम्बन्धमा चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ। विवाह जुराउनका लागि दुईजनाको जन्ममिति, जन्म समय र जन्मस्थानको माध्यमबाट पनि हेर्न सक्नुहुन्छ, चिनाको माध्यमबाट पनि हेर्न सक्नुहुन्छ। र हेर्दाखेरि दुईजनाको चिना जुराउँदाखेरि जहिले पनि दुईजना श्रीमान श्रीमतीको जन्मकुण्डली विचार गरेर दुईजनाको जन्मकुण्डलीबाट केवल गुणको आधारमा मात्रै नमिलाएर दुईजनाको जन्मकुण्डलीमा ग्रहहरूको स्थिति कस्तो छ, विवाहको स्थिति कस्तो छ, सन्तानको स्थिति कस्तो छ, मनको बोलीको स्थिति कस्तो छ, एकअर्काको घर परिवारसँग सम्बन्ध कस्तो हुने टाइपको चाहिँ ग्रह छ, प्लस दुईजनाको चाहिँ केही दोषहरू छ कि छैन, ती सबै कुराहरू विचार गरेर अनि विवाहको लागि चाहिँ अगाडि बढाउँदा राम्रो हुन्छ। विवाहको लागि कहिल्यै पनि गुण मात्रै राम्रो आउँदा बित्तिकै विवाहको लागि कन्फर्म गर्न हुँदैन। विवाहको लागि जहिले पनि बाँकी कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। बाँकी अब सामान्य कुरामा सामाजिक परिस्थितिहरू भयो, आफ्नो आफ्नो मनपर्ने नपर्ने कुराहरू त त्यो छुट्टै भयो, तपाईँको खानपानको कुराहरू हुन्छ, त्यो आफ्नो स्तरबाट चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। तर मुख्य रूपमा पनि तपाईँको सामाजिक रूपमा पनि गुण मात्र हेर्ने चलन छ, तर गुण मात्र हेरेर विवाहको लागि चाहिँ अगाडि नबढ्नुहोला, चिनालाई राम्रो तरिकाले विचार गर्नुहोला। र चिना जुराउनका लागि चाहिँ यदि तपाईँले राम्रो तरिकाले चाहिँ कसरी चिना जुराउने, कहाँ गएर चाहिँ चिना जुराउने भन्नेमा चाहिँ अलिकति दोधारे हुनुहुन्छ भने हाम्रो माध्यमबाट पनि तपाईँले चिना जुराउन सक्नुहुनेछ। हाम्रो माध्यमबाट चिना जुराउँदाखेरि चाहिँ हामीहरूले राम्रो तरिकाले चाहिँ हरेक कुराहरू डिटेलमा चाहिँ हेरेर त्यसपछि चाहिँ चिना जुराउने चाहिँ गरिन्छ। चिना जुराउँदाखेरि चाहिँ हरेक पक्षलाई चाहिँ विचार गरिन्छ। जसरी तपाईँको बोली वचनको कुराहरू होस्, तपाईँको पार्टनरको बोली वचनको कुरा, मनको स्थिति कस्तो छ, दुईजनाको मन आपसमा चाहिँ मिल्छ कि मिल्दैन, बौद्धिक विचार कस्तो छ, त्यो कुराहरू पनि हेरिन्छ, सन्तानको विषय हेरिन्छ, भोलिको दिनमा गएर चाहिँ समस्या आउने छ कि छैन, ती सबै कुराहरूलाई एउटा एउटा कुराहरू पोइन्ट पोइन्ट विचार गरेर विवाह जुराउने चाहिँ कुराहरू गरिन्छ। विवाह जुराउनुको लागि लगभग लगभग तपाईँको विस्तृत रूपमा हेर्दाखेरि चाहिँ तपाईँको 1 घन्टाको समय लिएर त्यसपछि चाहिँ सबै कुराहरू चाहिँ हेरेर विस्तारमा त्यसपछि चिना जुराउने चाहिँ कामहरू हुन्छ। कतिजनाले नाडी लागेको छ कि छैन अथवा गुण कतिको आएको छ त्यति मात्र विचार गर्न चाहिँ भन्नुहुन्छ, तर त्यसरी चाहिँ हामीहरूले जुराइँदैन, राम्रो तरिकाले विचार गरेर चाहिँ जुराइन्छ। त्यसरी जुराउनका लागि चाहिँ तपाईँले दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर आफ्नो लागि चाहिँ टाइमहरू पनि लिन सक्नुहुनेछ। बाँकी यो लगनभित्र पनि तपाईँको कुन समय चाहिँ राम्रो हुन्छ, जस्तै शुभ लाभ टाइमहरू चाहिँ विचार गरेर त्यसपछि अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ।